पगालेर बटारेर लाम्चो बनाएर घुमाएर चेप्टो पारेर नेप्टो पारेर नारायण हरि हरि लाजिम भन्दाना अरबी हबिबी।
कम
कसरी किन्ने, कहाँ किन्ने, किनिसकेपछि के गर्ने, प्योर सुन किन्ने फाइदा हुने तरिका। 25 ग्रामसम्मको मजाले लान पाइन्छ। त्यही छिराउनु पऱ्यो भने कसरी हुन्छ फेरि? सबैजना फलो गरिदिनु ल, सबैजना फलो गरिदिनु ल।
बगारा माया ढुङ्गे बगारा, ढुङ्गे बगारा माया ढुङ्गे बगारा, सुरुङ खाँदैछ हल्ला नगर, सुरुङ खाँदैछौ हल्ला नगर।
नमस्कार, आज भने हामी चाहिँ तपाईहरू धेरैजनाले सोध्नु भएको क्वेसन, कुवेतमा सुन कसरी किन्ने, सुन कहाँ किन्ने, नेपाल जाँदै हुनुहुन्छ सुन कसरी किन्ने, आज हामी तपाईँलाई फुल भिडियो पुरै देखाउनेछौँ। अहिले हामी सालमियामा छौँ, अब हामी सालमियादेखि जाँदैछौँ सुन किन्नलाई। कहाँ जाँदैछौँ? कुवेत सिटी मुबारकिया। एक एक स्टेप देखाउँछु म, कसरी जाने, कहाँ जाने, कति किन्ने, के के गर्ने। आज यो भिडियो फुल हेर्नु होला। आज चाहिँ अहिले हामी अब गाडी कुरिरहेको छौँ, ट्याक्सी कुरिरहेको छौँ, चक्क लाएर है त हेर्नु होला। हर चिज आउँछ आज, कसरी किन्ने, कहाँ किन्ने, किनिसकेपछि के गर्ने, कति कट कट सुन किन्ने, के गर्ने। फाइनली हामी चाहिँ गोल्ड मार्केट आइपुगेको छौँ। यो सबै बिल्डिङ गोल्ड मार्केटको बिल्डिङ हो। तपाईहरु सुन किन्नुहोस्, धनी हुनुहोस्। कसरी किन्ने कुवेतमा सुन, कसरी बस्ने भन्ने बारे बुझ्नु होला, बिना झन्झटको, एकदमै लफडा नभइकन त्यो फुल भिडियो हेर्नु होला। र मेरो नयाँ आइडीलाई प्लिज फलो गरिदिनु होला कि, किनभने त्यसमा फलोवर हुनु पनि त हजुर, त्यहाँ पनि त साथी हुनु पऱ्यो नि त। यहाँ कहिलेकाहीँ प्रब्लम देखायो भने अलिक कम कम भिडियो आउँछ। अब हेर्नु र सुन, आजको विषय चाहिँ सुन किन्ने। नेपाल जाँदै हुनुहुन्छ, सुन कसरी किन्ने, के गर्ने, कहाँ किन्ने र कहाँ बनाउने र कसरी चाहिँ भरपर्दो र सस्तो बनाउने भन्ने बारे आज लामै भिडियो बन्छ। युट्युबमा सब्सक्राइब पनि गर्नु होला। Thank you. Finally हामी चाहिँ यो चाहिँ बनाउने ठाउँ हो, त्यहाँ चाहिँ हामीले सुन किन्यौँ र त्यसको यतापट्टि दुईवटा बिल्डिङ यतापट्टि चाहिँ बनाउने ठाउँ छ, पेल्ने ठाउँ छ है। त्यही हामीले चाहिँ सुन किनिसकेपछि हामी चाहिँ यो सपमा आएका छौँ।
यो सबमा आइसकेको छु। मर्कज अरबी पढ्न आउँदैन तर मलाई आउँछ।
ठ्याक्कै हेर्नु त
मर्कज अल दौली छन् होइन, त्यही भएर त्यहाँ आउनु होला, भित्र छिर्नु होला।
यहाँ भित्र छिरिसकेपछि हेर्नु, म देखाउँछु, यहाँ इन्डियनहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँहरूलाई आफ्नो सुन कति ल्याउनु भएको, जस्तै अघि हामीले 23 ग्राम होइन, 23 ग्राम ल्याएको, अब हामी त्यो अनुसारको हामी बेरुवा बनाउँछौँ कि सिक्री बनाउँछौँ कि के बनाउँछौँ, उनीहरूले डिजाइन अनुसार बनाइन्छ,
एकजना इन्डियन दाई हुनुहुन्छ। हजुर, आफ्नो डिजाइन आफ्नो तपाईँले जे बनाउनु इच्छा छ भने उहाँले भन्नु होला।
त्यही बनाइदिन्छ,
त्यो खास गरी भन्नु होला के के म नेपाल जाँदैछु, नेपालको लागि आफ्नै हिसाबले तिनीहरू बनाइदिन्छ।
बनाइन्छ।
किन हाम्रो नेपाली प्रायः यहीँ आउँछ कि लिनको लागि, त्यही भएर
यो चाहिँ फेरि एकदम प्योर सुनको है। फेरि तपाईँले यो चाहिँ अब त्यहाँनिर फेरि भन्नु होला यसरी लान पाउँदैन, यसरी त्यो त तपाईँको कुरा हो।
प्योर छ।
यो चाहिँ मैले बाहिर ठगिनु बाहिर लुटिनु भन्दा चाहिँ सजिलो तरिकाले यसरी चाहिँ पहिला हाम्रो सुन पोलेर यसरी बनाउँदैछ। अब यो अनुसार यसलाई गलाएर त्यसपछि चाहिँ हाम्रो चाहिँ डिजाइन अनुसार बनाउँछ होइन गुड्डु,
डिजाइन छ हामीले के बेरुवा बनाउँछ, हाम्रो अङ्गुठाको साइज दिएछ, बेरुवा बनाउँदिन्छ।
हामीले बेरुवा भन्यो, यसरी पगालेर यो मेसिनमा हालेर बनाउँछ। हेर्नु है, सब
सुन घट्दैन दाइ, सुन घट्दैन।
अचम्मको कुरा के छ भने यो घट्दै घट्दैन। हेर्नु
हजार चोटि तपाईँ पग्लाउनु
कस्तो मजाले बनाउँछ ल हेर्नुहोस्। हेर्नुहोस्, बाहिर सुन किनेर ल्याएर अनि यसरी पगालेर बेरुवा एकैछिनमा बनाइदिन्छ छोटो समयमा, र चार्ज पनि एकदम मिलाएर गरिदिन्छ नेपाली कस्टमरलाई। सबैजना आउनुपर्छ है यहाँनिर चाहिँ एकदम। कति सानो सुन थियो, कति लामो भयो हेर्दै जानु त हो। यस्तो त्यो ढिका सुनलाई यसरी पगालेर त्यसपछि बेरी बेरी बटारी बटारी उहाँहरूले चाहिँ यसरी अब बेरुवा औँठी बनाइदिनुहुन्छ। र यसको सुनको मेन खास के छ भने कहिले पनि घट्दैन, यत्रो ठटाउँदा पगाल्दा पनि लास्टमा जोख्दा पनि त्यति नै निक्लिन्छ। ततायो यो पानीमा हालेर अब हाम्रो साइज अनुसार सेप अनुसारको औँठी बन्छ। ल कस्तो मजाले अब औँठीको आकार आइरहेछ। त्यसपछि त्यसलाई ठोकी ठोकी ट्याक्कै औँठी बन्छ। ल बाट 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 बुट्टा सुट्टा भरेको च्याट्ट दिन्छ। अब तपाईँले त्यहाँनिर चाहिँ छिराउनु पऱ्यो भने कसरी हुन्छ फेरि? गाइस फाइनली यसरी चाहिँ कस्तो सुन कस्तो बनाएर यसरी ल्याइयो। तिन त हेर्दा पनि चट्ट परेको सानो ल बधाई छ, डिजाइन पनि छ राम्रो।
पछाडिबाट त्यो डिजाइन पनि छ होइन, अलिकता पनि
तपाईँहरूले यसलाई चाहिँ बेरुवा भन्यो भने यस्तो बनाइन्छ र सिङ्गल भन्यो भने सिङ्गलै बनाइन्छ।
बेरुवा पनि बनाउन सक्छ र सिङ्गल पनि बनाइदिन्छ उसले।
फेरि सब लोग बोल रहा था नम्बर नहीं है, नेपालीमा भन्नु नि कता यार, सम्पूर्णले भनेको थियो नम्बर खै नम्बर खै, भिडियो पज गरेर हेर्नु होला। यो नम्बर यही हो 66525786।
भयो के आइरहेको
सोना पनि यहीँ पाइन्छ है, कहीँ जान पर्दैन, खलास सिम्पल रेटमा दिनुहुन्छ अरे, सिम्पल।
बडे भाइ वेट करके देखा दो।
कोही भी अर्नामेन्ट डिटेल बनाता है तपाईँ आउनु होला, बिन्दास छ।
एकदम जति किने त्यति नै रेट छ। ल हेर्नु, त्यति नै ग्राम छ, त्यत्रो पगाल्दा पनि। प्योर सुन किन्ने फाइदा हुने तरिका 25 ग्रामसम्मको मजाले लान पाइन्छ त्यही पनि। र त्यहाँबाट किनेर यहाँबाट तपाईँले औँठी बनाउने, त्यसपछि अथवा बेरुवा बनाउने, धेरै ठुलो नबनाउने, एकदम सहज सरल तरिकाले बनाउने,
ठ्याक्कै अङ्गुठी यदि सानो छ भने ठ्याक्कै अङ्गुठी बनाउनु, अङ्गुठी आफ्नै आफ्नै साइजको बनाएर लगाउनु।
साइजै नाप्छ अनि बनाइदिन्छ अहिले उनीहरूले। लोकेसनमा हालिदिन्छु कसरी जाने। एकचोटि सर सालमियादेखि कसरी सुरु भनिदिनु त।
तपाईँले बसमा आउनुहुन्छ भने ठ्याक्कै इरानी मार्केट त अहिले सबैलाई थाहा हुन्छ होइन। यदि ट्याक्सीमा आउनुभयो भने सबैलाई थाहा हुन्छ। यहाँ इरानी मार्केट छिर्यो भने ठ्याक्कै तपाईँले कसैलाई सोध्नुभयो भने नि होइन, के अरे गोल्ड मार्केट कता छ भने क्लिनरसित हुन्छ नि, यो ठ्याक्कै तपाईँलाई बताइदिन्छ। यदि सोधेन भने त्यो भिआइपी मार्केट एउटा छ क्या, भिआइपी मार्केट हो, भिआइपी ठ्याक्कै पछाडिबाट तपाईँको
भिआइपी मार्केटको पछाडिपट्टि ठ्याक्कै, अथवा गोल्ड मार्केट भन्यो भने जसले नि भनिदिन्छ, गोल्ड मार्केट कहाँ छ भने पनि भनिदिन्छ।
गोल्ड मार्केट भनेर
त्यो बिल्डिङै छ र गोल्ड मार्केट अन्डरग्राउन्डमा जानुपर्छ, तल्लो लेभलमा सबभन्दा।
त्यो गोल्ड मार्केट लेखेको पनि हाम्रो भिडियोमा तपाईँ हेर्नु सक्नुहुन्छ।
म अहिले त्यो पनि हालिदिन्छु।
स्टार्टिङदेखि हामी पुरै बनाएको छौँ।
ल, यसरी तपाईँले चाहिँ सजिलो तरिकाले किन्न सक्नुहुन्छ र आफूले रोजे अनुसारको ग्राम नेट कति पाउँछ त्यो पाउनुहुन्छ र बिल पनि त्यही अनुसारको बनाइन्छ, जेन्युन बिल बनाइन्छ। त्यहाँ चाहिँ सुन मात्रै किन्ने हो त्यो गोल्ड मार्केटमा, र यहाँ चाहिँ आएर चाहिँ आफूले आफ्नो अनुसारको डिजाइन अनुसारको बेरुवा औँठी के बनाउने बनाउने यहाँनिर यस्तो छ, अन्डरग्राउन्ड छ, यो भर्याङबाट आउने हो होइन।
बनाउने
अहिले बाहिरको सिन पनि हालिदिन्छु मैले, र मैले त्यो नम्बर शुद्ध म यहाँनिर हालिदिन्छु, यसको कार्डै शुद्धै हालिदिन्छु, भिजिटिङ कार्ड। अहिलेलाई भने फलो गर्नु होला, युट्युबमा फुल भिडियो चाहिँ हेरिदिनु होला र आगामी यस्तो यस्तो भिडियोको लागि लाइक सब्सक्राइब त बनता है यार, होइन?
हो।
लाजिम बनता ना। अरे भी हबीबी
Come to Kuwait.
come to Kuwait, get soon from Kuwait. नेपालबाट मजाले लानु होला। 25-50 चाहिँ चेलीको हकमा, नारीको हकमा 50 ग्रामको गरगहना लान पाउनुहुन्छ, अनि पुरुषको हकमा चाहिँ 25 ग्रामसम्म मजाले लाउन पाउनुहुन्छ, ढुक्कले हुन्छ।
पुरुषको 25 ग्राम मजाले लाग्छ,
अलिअलि पैसा छ भने मजाले गोल्डमा इन्भेस्ट गर्नु, बढेको बढै छ। आजको रेट कति छ?
बढेको बढेछ, फाइदा पनि हुन्छ नि होइन।
30 केडी छ पर ग्रामको, 30 केडी छ।
पर ग्राम।
सलाम अलैकुम भाइ, उहाँ चाहिँ ओनर है ना आप इधर का? आप लास्ट टाइम में आपको वीडियो डाला था, बहुत सारे आया था, नंबर भी मांगा था, कुछ बोला था टिकटॉक से?
यो भाइ
बोला था आप तो सापर चले गए हैं,
एग्जैक्टली सफर से आया मैं, और ऊपर से आपको ये है ना, मैंने उस दिन कार्ड लेके गया था ना, मेरे पास कार्ड ही है,
सापर से आए।
आज फेरि पनि
ये कार्ड है ना आप लोग का।
आप तो सापर गया, लेकिन वो नंबर सही नहीं दिखा मेरे को, बहुत वो मतलब
हाँ, बहुत नेपाली लोग बहुत आपको कॉल किया था।
क्या बात कर इस वीडियो में है ना आपका पूरा एग्जैक्टली
एक्चुअली इसका ये लोकेशन किधर बोलते हैं, बहुत लोग पूछे।
मुबारक किया है, मुबारक किया है, गोल्ड मार्केट के पास है।
हाँ ओके, मुबारक है, ये गोल्ड मार्केट के बाजू में और नीचे आना पड़ेगा ना,
हाँ, बेसमेंट में एक नंबर।
बेसमेन्ट
बेसमेन्टमा आउनु होला। उहाँ चाहिँ ओनर हुन्छ, एकदम मिलाएर दिनुहुन्छ, सस्तो पनि बनाइदिन्छ र बनाएको चार्ज है। सुन चाहिँ यहाँ पाउने होइन, सुन किन्ने बाहिर गोल्ड मार्केटमा र यहाँ आएर बनाउन दिने।
चार्ज
उहाँ आउनु ओनर पनि एकदम खुसी लाग्यो। ल आजलाई हाम्रो भिडियो यहीं छ।
बनाइदिनु। भाइ सिधै
ये
उहाँलाई चाहिँ धेरै धन्यवाद, विशेष धन्यवाद सबजना आउनु गाइस।
उहाँ नै हो है, उहाँ नै हो यहाँको कारीगर, मेन कारीगर।
मेन मान्छे, thank you so much and please every Nepalese come to him, help him and we need, he is very good guy, एकदम अच्छा मान्छे, बहुत अच्छा बंदा है, सब लोग आना चाहिए।
main कारीगर यहाँ बडे
बाहर से ज्यादा इधर अच्छा लगा मेरे घर। ये मेरा तीसरा बार है, मिला के कर देंगे
सस्ता भी है, सस्ता भी है बनाने का।
नम्बर।
सबको।
अवेलेबल नहीं।